साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुलाई पोल्याण्ड आउँदै हुनुहुन्छ भने पोल्याण्ड आइसकेपछि सामान्य कुराहरूको आवश्यकता, जुन कुराहरू तपाईहरुलाई आवश्यक पर्छ त्यो कुराहरूको बारेमा छोटो केही जानकारी दिन गइरहेको छु। तपाई पोल्याण्ड आउँदै हुनुहुन्छ भने 400-500 जुलोटी जति एक्सचेन्ज गरेर ल्याउनु होला। यहाँको पैसालाई जुलोटी भन्छ। अनि त्यसै गरी तपाई एयरपोर्टबाट आउने बित्तिकै सिम कार्ड लिनु होला। यदि एयरपोर्टमा किन्न सक्नु भएन भने नजिकै तपाई बसेको एरियातिर जाप्का भन्ने एउटा मार्केट हुन्छ, जाप्का भन्ने, त्यो जाप्कामा लिन सक्नुहुन्छ। जुन लिनको लागि तपाईको आइडेन्टिटी पासपोर्टको जरुरत पर्छ। अनि तपाईले जुन कम्पनीमा आउनुभएको छ त्यहाँ मेडिकल सिस्टम हुन्छ। मेडिकल गरेर तपाई जब काममा लाग्नुहुन्छ, एग्रिमेन्ट हुन्छ, त्यसपछि तपाईको पेसल नम्बर बनाउनु पर्ने हुन्छ। पेसल नम्बर आफै बनाउँदा पनि हुन्छ अथवा कम्पनीले लिएर गएर बनाइदिन्छ पनि। जुन पेसल नम्बर चाहिँ पोल्याण्डमा धेरै इम्पोर्टेन्ट, फर्स्ट गर्नुपर्ने नि पेसल नम्बर हो। जुन पेसल नम्बरद्वारा नि तपाईको ब्याङ्क एकाउन्ट खोलिन्छ। पेसल नम्बरबाटै तपाईको टिआरसी कार्ड बनाउने बेला पनि पेसल नम्बरै चाहिन्छ। तपाई यदि पोल्याण्डमा बिरामी हुनुभयो र हस्पिटल जानु पर्यो भने तपाईको पेसल नम्बर नै चाहिन्छ। जसले गर्दा बेसिक कुराहरू भयो। अब तपाईहरुलाई थप केही जानकारी चाहिन्छ भने कमेन्टमा भन्नुहोला, म